सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताको लागि एकचोटि जोरदार तालीले सम्मान गरौँ। अनि आफ्नो नानी बाबुलाई आफैले सम्हाल्नु भएको छ, एउटा पनि आवाज आएको छैन। यसको लागि पनि यहाँहरू सबैलाई परमात्मा पिताको धेरै धेरै आशीर्वाद र महिमा मिलिसकेको छ। र आजको यसै महिमालाई सञ्चालन गर्नुहुने महिमाको सञ्चालक द्वय हाम्रो केशर आले सर हजुर, रबिना म्याम हजुर, उहाँहरू द्वयलाई पनि धेरै धेरै परमात्मा पिताको आशीर्वाद, महिमा, उद्धार येशू मसीहको नाउँमा मिलिसकेको छ। त धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन, आजको यो सुन्दर समय परमेश्वर पिताको, परमेश्वरले चुनेर ल्याउनु भएको यसै हेटौँडा शाखामा हामी उपस्थित हुन पाएका छौँ। त परमेश्वर जान्नुहुन्छ कसलाई कुन चिजको कति बेला के खाँचो छ, परमेश्वर जान्नुहुन्छ। हामी मम्मी बाबा बाहिरी रूप हेरेर आफ्नो सन्तानको लागि बच्चाको हामीले ध्यान दिन्छौँ भने परमेश्वर पिताले हाम्रो मन जाँचेर आशीर्वादको वर्षात गराइसक्नु भएको छ। हैन, हाम्रो मुखले व्यक्त गर्नुभन्दा पहिल्यै परमेश्वर पितालाई थाहा छ मेरो सन्तानलाई कति बेला कुन चिजको जरुरत छ, कुन बेलामा कुन समयमा कसरी कुन चिज दिनुपर्छ, त्यो सबै कुरा हाम्रो पिता परमेश्वरलाई पहिल्यै थाहा छ। त्यसैले आज विश्वास गरेका छौँ, आज परमात्मामा मन दिएका छौँ, आज उहाँसँग भरोसा गरेका छौँ। त हाम्रा सबै जरुरत खाँचो घटी कमीमा परिपूर्ति बनेर हाम्रो जीवनमा खुद महिमा बनेर हाम्रो ईश्वर पिता हाम्रो जीवनमा उपस्थित भइसक्नु भएको छ। धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन, धेरै समयपछि आज हजुर हामी सबैजना, हामी एउटै परिवार, एउटै पिताको सन्तान, हामी एउटै परिवार, हामी यसरी भेला भएर पिताको प्रशंसा गर्न पाएका छौँ, महिमा गर्न पाएका छौँ, पिताजीको प्रशंसा गरेका छौँ। किनकि परमेश्वरको काम प्रशंसाको योग्य छ। हैन, धन्यवाद गरेर पनि त्यो धन्यवादले पनि पुग्दैन पिताजीलाई। त्यस्तो काम हाम्रो जीवनमा गरेर देखाउनु भएको छ। सारा संसारको धर्मबाट, जीवनका कर्मबाट, हैन, आफ्ना मनबाट, धनबाट, कुनै चिजबाट पनि प्राप्त नभएको, कुनै चिजबाट पनि सन्तुष्टि नमिलेको, कुनै कुराबाट पनि उद्धार नपाएको आज एउटै सर्वशक्तिमान पिता हजुर मसँग हुनुहुन्छ। मेरो लागि हजुरले काम गरिरहनु भएको छ। जब परमेश्वरलाई धन्यवाद गर्छौँ, परमेश्वर पिताले स्वयं काम गरेर दिइसक्नु भएको छ, देखाइसक्नु भएको छ। हाम्रो पिता हामीसँगै हुनुहुन्छ। हजुर हामीलाई जन्म दिने मम्मी बाबा सधैँ साथमा रहनुहुन्न। कोही बितेर जानुहुन्छ, कोही टाढा हुनुहुन्छ, कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ, सधैँ साथमा रहन सक्नुहुन्न। तर हजुर हामीलाई रच्ने परमेश्वर हमेसा हरेक समय हजुर हामीसँगै हुनुहुन्छ। अनि उहाँको महिमा पनि हामीसँगै छ, उहाँको शक्ति ताकत पनि हामीसँगै छ। परमेश्वर पिताले हामीलाई एक सेकेन्ड पनि छोड्नु भएको छैन। जस्तै सानो नानी बाबुहरूलाई हामीले पानीमा डुब्छन् कि, पानीमा भिज्छन् कि, आगोमा जान्छन् कि, भिरबाट लड्छन् कि, गाडी हिँडिरहेको बाटो छ भने गाडीको बाटोमा गएर गाडीले किचिदिन्छ कि, त्यो बच्चाको कति ध्यान दिन्छौँ हामी। त्यहाँभन्दा पनि बढ्ता ध्यान हाम्रो पिता परमेश्वरले हामीहरूको दिइसक्नु भएको छ। कतै मेरो बच्चालाई कुनै दोस्रोवाला तत्त्वले समस्याको पारेको छ कि, परमेश्वर जान्नुहुन्छ। जब उहाँसँग मन दिन्छौँ, जब उहाँसँग भरोसा गर्छौँ, हाम्रो फाइदा हाम्रो ईश्वरले हेर्नुभएको छ। हाम्रो उन्नति हाम्रो पिताले सोच्नु भएको छ। हामीले पनि हाम्रो सन्तानको लागि आफू नजाने पनि सन्तानले जानुन्, आफू नपढे पनि सन्तानले पढुन्, आफूले लाउन खान नजाने पनि सन्तानले जानुन् भनेर बच्चाको लागि कति दुःख गर्छौँ भने हाम्रो लागि दुःख हाम्रो पिता परमेश्वरले अरू बढ्ता गरेर गरिसक्नु भएको छ। त हाम्रो अबको समय भनेको आरामको समय, आनन्दको समय। जति डुल्यौँ, जति भड्क्यौँ, जति तडप्यौँ, जति रोयौँ, जति करायौँ, जति पुरपुरो ठोकायौँ, जति पीडित भयौँ, जति डुल्यौँ, तर हामीले उद्धार र शान्ति पाएनौँ। अब परमात्मा पिताले भन्नुभएको छ, हे सबै थाकेका अनि बोझले दबिएकाहरू, म कहाँ आऊ, तिम्रा बोझका भारी मलाई देऊ, मेरा हल्का गराउने, रोगलाई निको पार्ने, ऋणलाई हटाउने, निर्बुद्धिलाई बुद्धि दिने, एकदमै नसा हड्डीमा ताकत लुट्ने तत्त्वलाई हटाएर ताकत भर्ने म तिम्रो पिता, म तिमीसँग छु, तिम्रो लागि काम गरेको छु। त्यो संसारको लागि क्यान्सर, ओहो क्यान्सर लाग्छ, तर परमेश्वरको लागि त्यो केही होइन। जब हलक्क मन ईश्वरमा दिनुहुन्छ, परमेश्वर भन्नुहुन्छ, बच्चा यो त केही होइन, मैले पन्छाइसकेको छु, हेर त तिमी निको भइसकेका छौ, हेर त तिमीले जीवन पाइसकेका छौ, हेर त मनको आँखा खोलेर, मनको ढोका खोलेर, मनदेखि विश्वास गरेर हेर त सन्तान, तिम्रा ऋणका मार्गहरू बन्द भइसकेको छ, धनका मार्गहरू खुल्ला भइसकेको छ। मनको ढोका खोलेर हेर त मेरो बच्चा, मसँग मागेर हेर त मेरो बच्चा, मसँग खोजेर हेर त मेरो बच्चा, मेरो प्रेमलाई बुझ त मेरो बच्चा। हिजोको दिनमा उहाँको प्रेमलाई, उहाँको दयालाई, उहाँको करुणालाई हामीले बुझेका थिएनौँ। संसारको लागि आज कली बौलाएको छ, कलियुग आएको छ, तर हाम्रो लागि करुणाको युग आएको छ। परमेश्वर पिताले हामीलाई करुणा गर्नुभएको छ, प्रेम गर्नुभएको छ, डाइरेक्ट आफ्नो सन्तानमा सम्बन्ध राख्नुभएको छ। डाइरेक्ट पिता भनेपछि हजुर मैले काम गरिसकेको छु, धन्यवाद गर, अगाडि हेर भइसक्यो, हुन सुरु गरिसक्यो। परमेश्वर पिता यो शक्तिको दाता, यो महिमाको दाता, यो शान्तिको दाता परमेश्वर हुनुहुन्छ। जसरी साना साना खोलाहरू डाँडा पाखाबाट छङछङ गर्दै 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 डुल्दै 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 हिँड्छन्, आउँछन्, अनि त्यस पछाडि महासागरमा गएर जब मिसिन्छन् तब आनन्द गर्छन्, तर आराम गर्छन्। त्यस्तै हिजोको दिनमा साना साना छाँगाहरू, खोलाहरू डुलेको जस्तै भौतारिएका थियौँ, तडपिएका थियौँ, भड्किएका थियौँ, तर आज शक्तिको महासागर, महिमाको महासागर, चङ्गाईको महासागर, वचन खाइरहेका छौँ, भित्रबाट उद्धार पाइरहेका छौँ, आनन्द पाइरहेका छौँ। यस्ता महासागर परमात्मालाई हामीले भेटेका छौँ, उहाँको वचनमा आराम गरेका छौँ, आनन्द गरेका छौँ। एक थोपो पानीलाई तपाईँले तातो ढुङ्गामा लगेर हाल्नुहुन्छ, झ्याइँ गर्छ, सुकेर जान्छ। त्यही एक थोपा पानीलाई समुद्रमा लगेर हाल्नुहुन्छ, त्यो समुद्रको पानीसँगै ऊ आराम गर्छ, ऊ आनन्द गर्छ। त्यस्तै हिजोको दिनमा एक थोपा पानी ढुङ्गामा, तातो ढुङ्गामा लगेर हालेको जस्तो झ्याइँ गरेका थियौँ, नष्ट भएर गएका थियौँ, हैन, सुकेर गएका थियौँ, नष्ट भएर गएका थियौँ। तर आज त्यही एक थोपा पानी आज समुद्रको सङ्गत गर्न पाएको छ। समुद्रमा भएको पानीसँगै उसले पनि आराम गरे झैँ हामीले पनि आज परमेश्वरमा आराम गरेका छौँ, हामीले पनि आज परमेश्वरमा विश्राम गरेका छौँ, हामीले पनि आज पिता परमेश्वरमा आनन्द गरेका छौँ। त्यसैले परमेश्वर पिताले हामीलाई भन्नुभएको छ, मेरो बच्चा मसँग तिमी सधैँ आनन्द गर, कुनै कुरामा चिन्तित नभऊ, कुनै कुरामा चिन्ता नगर। यति चाहिँ म गर्छु, यति चाहिँ फलानुलाई देऊ, यति चाहिँ तिलानुलाई देऊ, यति चाहिँ उसलाई देऊ, यति चाहिँ उसले गर्ला। संसारमा त यति चाहिँ आत्माको रोग फलानाले निको पार्छ, यति चाहिँ शरीरको रोग फलानुले निको पार्छ, यो चाहिँ आँखाको रोग आँखाको डाक्टर खोज्नुपर्छ, यो चाहिँ छालाको रोग छालाको डाक्टर खोज्नुपर्छ, यो चाहिँ क्यान्सरको रोग क्यान्सरको डाक्टरलाई खोज्नुपर्छ, यो चाहिँ मुटुको रोग मुटुको डाक्टरलाई खोज्नुपर्छ, यो भन्थ्यो। तर आज हजारौं करोडौं नाम लिएर साध्य नलाग्ने रोगको उपचार एउटै परमेश्वरमा जिम्मा दिनुहोस्, परमेश्वर पिताले समाधान गरेर दिइसक्नु भएको छ।
हामीले पाएको परमेश्वर समाधानको परमेश्वर, महिमाको परमेश्वर। यो वचन कुरामा मात्रै आएन, यो वचन काममा येशू मसीहमा प्रकट भइसक्यो। काममा बदल्ने परमेश्वर, परमेश्वर स्वयं साक्षात हामीसँगै हुनुहुन्छ। त्यसैले परमेश्वर पिताले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, पिताजीले भन्नुभएको छ, एउटा दुधे बालकलाई आमाले त्याग्लिन् तर मैले त्याग्दिनँ मेरो बच्चा। त्यस्तो प्रगाढ प्रेम मैले तिमीलाई गरेको छु, मैले खुद सृष्टि गरेको। संसारको मनुष्यले लोकाचारी माया गर्ला, तर मैले गरेको प्रेम मेरो बच्चा बुझ, मैले कति ठुलो आशीर्वाद र कति ठुलो उद्धार, कति ठुलो सम्पत्ति, कति ठुलो आनन्द तिम्रो लागि राखेको छु। पाइसके बोल, धन्यवाद गर, भइसक्यो भन्नुहुने परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन, परमेश्वरमा सबै कुरा सम्भव छ। हामी डराउनै पर्दैन, हामीले मनलाई दाहिने बाहिने गर्नै पर्दैन। बरु दायाँ बायाँ भएको मनलाई एक गरेर परमेश्वरले भन्नुभएको छ, टेढा मेढा मार्गलाई सिधा गर, सोझो पार, मलाई पुकार गर, अनि मैले गहिरा गहिरा कुराहरू तिम्रो लागि प्रसारण गरिसकेको छु। मन टेढिएको छ, मन तडपिएको छ भने सबै मार्गमा, सम्पूर्ण मार्गमा मलाई पुकार गर, अनि तिम्रा सबै मार्गलाई, तिमीलाई अप्ठ्यारो लागेको मार्ग, तिमीलाई अप्ठ्यारो लागेको काम, तिमीलाई दुःख भएको काम, तिमीलाई कठिनाई भएको काम पनि मलाई जिम्मा लगायो भने क्षणभरमै मैले सजिलोसँग समाधान गरिसकेको छु। भइसक्यो बोल, पाइसक्यो बोल, धन्यवाद गर, मन बढाइहाल। यदि मनमा पनि कमी कमजोरी छ भने उदार चित्तसँग नझर्की दिन्छु मैले, हरेक समय उदार चित्तसँग नझर्की दिने म तिम्रो पितासँग माग। माग्दाखेरि शङ्का नगरिकन माग। शङ्का गरेर डराएर माग्छौ भने उचाल्दै पछार्दै गर्ने समुद्रको छाल जस्तो हुन्छ। वचन सुन्यो हात त मन बढ्यो, विश्वास बढ्यो, अनि वचनबाट अलि टाढा भयो, फेरि कमजोर भइहाल्यो। यो वचन आत्मा हो, सुनुन्जेल मात्र होइन, हर हमेसा तपाईसँग परमेश्वरको यो वचनले बास गरिसकेको छ, ईश्वरका वचनले बास गरिसकेको छ। समस्या जति सबै नाश भइसकेको छ। यो सामर्थ, यो ताकत, यो महिमा, यो उद्धार परमेश्वरले दिनुभएको। पिता परमेश्वरलाई जात र धर्मको कुनै मतलब छैन, परमेश्वर पितालाई विश्वासको मतलब छ। यदि विश्वासमा पनि कमी छ भने पिताले भन्नुभएको छ माग म दिन्छु। सही मनको पनि खाँचो छ भने मेरो बच्चा मसँग माग, मैले दिइसकेको छु। प्रकट होस् बोल, भइसक्यो, अगाडि भइसक्यो। हेर, मनको आँखा उठाएर फसल प्रशस्त छ, प्रशस्तताको स्वर्गका ढोकाहरू उघारेर मैले तिमीले सम्हाल्नै नसक्ने आशीर्वादको वर्षात मैले तिम्रो जीवनमा गरेर दिइसकेको छु। पाइसके पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुरको शक्तिको काम, हजुरको ताकतको काम, महिमाको काम, आशीर्वादको काम, उद्धारको काम पिता हजुरले यो जीवनमा गरेर दिइसक्नु भएको छ। मैले पाइसकेँ। परिवारमा अशान्ति थियो होला, अब त छैन। तपाईँ छ बोल्नुहुन्छ, भएर आउँछ। दोस्रोको पनि वचन छ, ईश्वरको पनि वचन छ। जति तपाईँ नराम्रो बोल्नुहुन्छ तपाईँको अगाडि नराम्रो आइदिन्छ। जति तपाईँ नराम्रो हुँदा पनि राम्रो बोल्नुहुन्छ, नराम्रोलाई काटेर राम्रो बनेर परमेश्वर तपाईँको जीवनमा उपस्थित भइसक्नु भएको छ। यहोवाको अर्थ के त? बनिदिनुहुन्छ। धन नहुनेलाई धन बनिदिनुहुन्छ, गरिब के अरे एकदमै चङ्गाई नपाउनेलाई चङ्गाई बनिदिनुहुन्छ, दुर्बलहरूलाई बलियो बनिदिनुहुन्छ, कमजोर मन भएकाहरूलाई दरिलो मन बनिसक्नु भएको छ, भइसकेको छ। परमात्मा पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुरको महान महिमा, हजुरको शक्तिको महिमा, हजुरको ताकतको महिमा येशू मसीहमा दिइसक्नु भएको छ, सही तरिकाले चलाइसक्नु भएको छ।
सही मन, सही बुद्धि, सही चेतना येशू मसीहमा दिइसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि पिता परमेश्वरले तपाईँ हामीले आँटेको, मागेको, सोचेको, चिताएको भन्दा पनि अरू बढ्ता गरेर परमात्मा पिताजीले आशीर्वादको वर्षात गराइसक्नु भएको छ। हजुरहरू कहाँ जन्मिनु भएको, हामी कहाँ जन्मेको, हजुरहरू कुन जिल्लाको, हामी कुन जिल्लाको, तर पनि आज जहाँ जुन ठाउँमा जन्मिए तापनि, जुन ठाउँमा कार्यरत भए तापनि, तर हामी सबैलाई प्रेरणा दिने, आशीर्वाद दिने हाम्रो पिता परमेश्वर एउटै हुनुहुन्छ। हामी सबैको परिवारको मेन गार्जेन हाम्रो पिता परमेश्वर हुनुहुन्छ। उहाँसँग आशा भरोसा राखेका छौँ, उहाँको चालद्वारा चलेका छौँ, उहाँको वचन भएर चलेका छौँ, सही अङ्गीकारलाई मुखबाट बोलेका छौँ, सही तरिकाले चलेका छौँ त अरू बढ्ता गरेर ईश्वरले हाम्रो हात पकडेर अगाडि अगाडि बढाइसक्नुभयो भन्दै यहाँहरू सबैमा परमात्मा पिताको अनगिन्ती आशीर्वाद र महिमा मिलिसक्यो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्दछु। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाई,
एक मात्र सच्चाई, एक मात्र सच्चाई।
एक मात्र सच्चाई।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गर्नुभयो। विश्वास मात्रै गर्नु भएन, खुद आफैले प्र्याक्टिकल गर्नुभयो र विश्वासका साथ यो पवित्र मन्दिरभित्र तपाईँहरू आउनुभयो। आउनु मात्र भएन, यहाँका हरेक वचनलाई हृदयमा राख्नुभयो र ईश्वर छ तपाईँहरूले पनि भन्नुभएको छ। तपाईँहरूप्रति पनि म प्रकाशदीप गरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम सञ्चालक हाम्रो नानु सोनिका केसी म्यामलाई, नानुलाई पनि म हृदयदेखि करोड करोड धन्यवाद दिन चाहन्छु। अगाडि बढ्नु ईश्वरको राज्यमा। नानुको गवाई पनि अद्भुत छ। नानुको दुइटै खुट्टा चल्ने थिएन, तर आज ईश्वरको राज्यमा आउनुभयो। ईश्वर हुनुहुन्छ भनेर विभिन्न ठाउँमा पुग्नु भएको थियो, तर भएको थिएन। जुन दिन परमेश्वरको राज्यमा आउनुभयो त्यो दिनबाट आउनु मात्रै भएन, उहाँको खुट्टाले काम गर्न सुरु गर्नुभयो र आज यही स्टेजबाट कार्यक्रम चलाइरहनु भएको छ। सोनिका नानुलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। नानुसँग मेरो एकचोटि कुरा भएको थियो, सर हजुर म कलेजमा पनि साथीभाइहरू धेरै खेल्न जानुहुन्छ, तर म त कलेजको एउटा कुनामा बसेर अन्य भाषा गरिरहेको हुन्छु भन्दाखेरि मलाई कस्तो मनमा लागेको थियो। आज नानुकै सामु परेर भन्न पाउँदा अझ खुसी लागेको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र स्टेजमा जति पनि केन्द्रीय लिडर हुनुहुन्छ उहाँप्रति पनि म प्रकाश गरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। र आज हामी गवाई सुन्न आएका छौँ। यहाँ न खाना खान पाइन्छ, न यो संस्थाले तपाईँलाई पानीको व्यवस्था गर्छ, न खानाको व्यवस्था गर्छ, तर जीवन जिउनको लागि चाहिँ व्यवस्था गर्छ। कसले? सर्वशक्तिमान परमपिता परमेश्वरले। मलाई गर्व लाग्छ हाम्रो जमुना म्याम, जमुना भनेर चिन्नु हुँदो रहेछ। मैले पछि पछि थाहा पाएँ, मलाई राम्रोसँग थाहा थिएन। उहाँकै टोलवासीले, उहाँकै छिमेकीले, उहाँका आफ्नै इष्टमित्रले मसँग फोन पनि गर्नुभएको थियो। क्यान्सरले थलिएर बस्नु भएको रहेछ, लामो समयदेखि किमो चढाउँदै बस्दै गर्नुभएको रहेछ। बाँच्दिनँ भनेका थियौँ सर, आज त्यो कस्तो ठाउँ रहेछ, कुन दबाई दिनुभयो, आज बाँचेर उज्याली भएर हिँडेकी छे, त्यहाँ कस्तो खालको चाहिँ दबाईहरू प्रोभाइड गरिन्छ सर, त्यो दबाई हामीले किन्न पाइँदैन भन्नुभएको थियो। कैयौँ कुराहरू किन्न पाइँदैनन् तर छन्। जुन कुराहरू ईश्वरको राज्यमा पवित्र मनले मात्रै किन्न पाइन्छ, पवित्र सोच र पवित्र विचारले मात्रै किन्न पाइन्छ। जुन बजारमा आज हजुरहरूले बजारतिर जानुभयो भने देख्नु भएको छैन, याद गर्नु भएको छ छैन तपाईँहरूले? यहाँ दुध पाइन्छ भनेर लेखेको देख्नु भएको छ होला, यहाँ कपडा पाइन्छ भनेर देख्नु भएको छ होला, यहाँ मासु पाइन्छ भनेको देख्नु भयो होला, यहाँ खाना पाइन्छ भनेर देख्नु भएको होला, यहाँ नास्ता पाइन्छ भनेर देख्नुभयो होला, यहाँ चिया पाइन्छ भनेर देख्नुभयो होला, यहाँ गाडीका पार्ट्स पाइन्छ भनेको देख्नु भएको छ, यहाँ तरकारी पाइन्छ भनेर, यहाँ फलाम पाइन्छ, यहाँ आइरन पाइन्छ, यहाँ पित्तल पाइन्छ, यहाँ तामा पाइन्छ, यहाँ सुट, हरेकको बजारमा तपाईँले हरेक ठाउँमा जानुहोस् तपाईँले देख्नुहुन्छ कि यो यहाँ पाइन्छ। तर जिन्दगीमा एउटै यस्तो ठाउँ देख्नुहुन्न जहाँ जुन ब्यानर देख्नुहुन्न यहाँ खुसी पाइन्छ भनेर कहीँ पनि त्यो ब्यानर कहीँ पनि देख्न पाउनुहुन्न। तपाईँ देशदेखि विदेश जानुहोस्, कहीँ पनि जानुहोस्, तपाईँले त्यो ब्यानर देख्न पाउनुहुन्न। बस त्यो ब्यानर हो सच्चाई केन्द्र नेपाल, जहाँ खुसी किन्न पाइन्छ, जहाँ आनन्द पाइन्छ, जहाँ खुसी पाइन्छ, जहाँ आनन्द पाइन्छ, जहाँ आशिष पाइन्छ, जहाँ आशिषित हुनको निमित्त हामी यहाँ जम्मा भएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाम। कुखुरा कसले देख्नु भएको छ? कुखुरा धेरैले देख्नु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। कुखुरा देख्नु भएको छ नि होइन? तर कुखुरा देख्नु भएको छ, कुखुरालाई एकचोटि याद गर्नु होला। उसले के गर्छ भने तपाईँ मकै हालिदिनुहोस्, आजकल त दाना हालिदिन सुरु गरे, मकै त परेको कुरा जाओस् होइन। तर मैले थाहा पाएको अनुसार जब हामीले आह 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 भनेर फरेर मकै हाल्दाखेरि जहाँ भए पनि उसको भाषा के रहेछ त आह आह आह। तर त्यो कसले बुझ्थ्यो? कुखुराले बुझ्थ्यो होइन। आ आ आ आ भनेपछि के गर्थ्यो, मकै हालेपछि खुरुरु आउनुहुन्थ्यो, घेर्थ्यो, हामी मकै दिन्थ्यौँ, ऊ खान्थ्यो। त्यसैले कुखुराले के गर्छ भने त्यो याद गर्नुभयो कि भएन तपाईँहरूले, जब तपाईँले दाना हालिदिनुहुन्छ नि, cup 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 टप्प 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 टिप्छ, उसले यहाँ लिएर गएर जम्मा गरेर राख्छ। अनि ऊ बिस्तारै आनन्दसँग त्यसपछि उसले के गर्छ त, उसले आनन्दसँग लिन सुरुवात गर्छ। हो, आज यहाँ वचनहरू मजाले वचनहरू भइरहेको छ, हेर्नुहोस् त गवाईहरू, त्यसलाई टिप्नुहोस्, हृदयमा आनन्दसँग राख्नुहोस्, यस्तो सेभ गरेर राख्नुहोस् कि कसैले चोर्न नसकोस्। कुखुराले यहाँ थुपारेको मकै कसैले पनि चोर्न सक्दैन, बरु बाहिर भएको चोर्न सक्छ, तर यहाँ राखेको मकैको दाना, यहाँ राखेको अन्न कसैले पनि चोर्न सक्दैन। त्यस्तै तपाईँहरूले यहाँ राखेको वचन कसैले पनि चोर्न सक्नुहुन्न, कसैले पनि। र जब तपाईँलाई अप्ठ्यारो पर्छ नि, त्यो वचन प्रकट गर्नुहोस्। पिता, हजुर त जिउँदो पिता हुनुहुन्छ, हजुरले त आँखा नदेख्नेलाई आँखा देख्ने बनाउनु भएको छ, हिँड्न नसक्नेलाई हिँड्न सक्ने बनाउनु भएको छ, बोल्न नसक्नेलाई बोल्न सक्ने बनाउनु भएको छ, हस्पिटलमा क्यान्सरको ट्याग लगाएर थन्केर बसेकोलाई आज उठेर हिँड्ने तपाईँले बनाउनु भएको छ, किडनी फेल भएर ट्याग लगाएकोलाई तपाईँले आज किडनी व्यवस्था गरिदिनु भएको छ। किनकि केले त? तपाईँको वचनले। किनकि तपाईँ भन्नुहुन्छ नि, किनकि तपाईँले हामीलाई भन्नुभएको छ कि मेरो वचन दुई धारे तरबार भन्दा पनि धारिलो छ। जुन वचनले दुष्टको राज्यमा छिया छिया पार्छ, हरेक कुरालाई टुक्रा टुक्रा पार्छ। हिजो तपाईँलाई त्यो क्यान्सर भएको नि, कसैले तपाईँलाई थुप्प ल्याएर राखिदिएको होइन, त्यो सिस्टमले भएको छ त्यहाँ। उसले बिस्तारै गुण लाउँदै गयो, उसले बिस्तारै कार्य गर्दै गयो, कार्य गर्दै गयो, कार्य गर्दै गयो, त्यसपछि बल्ल रिजल्ट देख्न सुरु भएको हो। त्यस्तै आज तपाईँहरूले प्रत्येकले तपाईँले राखेको वचन छ नि, त्यसले पनि तपाईँले रिजल्ट देख्न सुरु गर्नुहुन्छ। र आज यो भेला भएका हौँ, यो जम्मा भएका हौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। जब पत्रुस र यूहन्ना जुन समयमा परमेश्वरको सुसमाचार हरेक ठाउँमा जानुहुन्थ्यो, जाँदै गर्दाखेरि एउटा सुन्दर नामक ढोकामा चाहिँ पहिलादेखि नै भिख मागेर बसिरहेको थियो।
तर भिख मागेर बस्नु भएको थियो कोसँग? मान्छेसँग। तर जब पत्रुस र यूहन्ना जानुभयो नि, जब गइसकेपछि उसले पनि अरू मानिसले जस्तै उसले पनि यूहन्ना र पत्रुससँग माग्न सुरु गरे। तर पत्रुस र यूहन्नाले के भन्नुभएको छ भने, हामीसँग तपाईँलाई दिने सुन चाँदी पैसा त छैन, तर यदि तपाईँले विश्वास गर्नुहुन्छ भने, यदि तपाईँले भरोसा गर्नुहुन्छ भने मसँग जे छ म त्यो दिन सक्छु। तिमी यसरी मागेर बस्नु पर्दैन, ईश्वरमा सम्भव छ। के तिमी चाहत गर्छौ? आज हामीले यहाँ सबैजनालाई के गरेका छौँ त? यदि आउनुभयो भने परमेश्वरको वचन तपाईँले लिनुभयो भने, त्यसलाई चाहिँ तपाईँले हृदयमा राख्न सक्नुभयो भने, यदि तपाईँले त्यो वचनलाई चलाउन सक्नुभयो भने तपाईँको जीवन परिवर्तन हुन्छ भनेका छौँ। तर हामीले के गरेका छैनौँ भन्दाखेरि तपाईँलाई यस्तो हुन्छ, त्यस्तो हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ, भ्रम छर्ने काम चाहिँ हामीले गरेका छैनौँ। तर ईश्वरमा 100% हुन्छ, हुन्छ। संसारका मानिसमा हुँदैन, तर ईश्वरको राज्यमा हामी स्वर्गीय स्थानमा छौँ, हुन्छ भन्ने हामीले विश्वास छ। त्यही विश्वासको आधारमा तपाईँहरू हाम्रो यो भेला भएको छ। त्यसरी जब मागेर बसिरहेको, के तिमीले विश्वास गर्छौ? के तिमीले चाहत छ? हिँड्ने इच्छा छ तिमीलाई? क्षणिक दिनेसँग तिमी के मागिरहेका छौ? जसले अनन्त दिन्छ उसलाई विश्वास गर्छौ? जब चङ्गाइ दिनुभयो, कहिले पनि हिँड्नै नसक्ने मागेर बस्ने मान्छे उठेर हिँड्न लाग्यो। जब उठेर हिँड्न लाग्यो नि, चकित पर्नुभयो त्यहाँका मानिसहरू, त्यहाँका हरेकहरू अचम्म पर्यो, यो कसरी भयो? हो, यही कसरी भयो भन्ने कुरा आज परमेश्वरले तपाईँ हामीलाई हात हातमा दिनुभएको छ। यो कसरी हुन्छ भनिरहेका छन् संसारका मानिसले, यो कसरी हुन्छ भनिरहेका छन्, तर हाम्रो जीवनमा काम भइरहेको छ, काम भइरहेको छ। अहिले मैले जमुना म्यामको उदाहरण दिएँ नि, किनकि उहाँको नजिकको मान्छेले मलाई फोन गर्नुभएको थियो, त्यो कसरी सम्भव भयो? अहिले त उज्याली भएर हिँडेकी छिन्, यो कसरी सम्भव भयो? त्यहाँ कस्तो खालको दबाई पाइन्छ, कस्तो खालको उपचार हुन्छ त्यहाँ? तर हामीले यो भन्यौँ भने विश्वास गर्नुहुन्न। फेरि आउनुहोस्, परमेश्वरलाई भरोसा गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्। परमेश्वरले हरेक कुरामा सम्भव छ। परमेश्वर दिनेवाला परमेश्वर हुनुहुन्छ, उहाँ झुटको पिता हुनुहुन्न, उहाँ जिउँदो पिता हुनुहुन्छ। आउनुहोस् भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ, यो त धर्मको हो, पक्कै पनि कुनै न कुनै धर्मसँगको हो। नै, हाम्रो पिता धर्मको हुनुहुन्न, हाम्रो पिता त उद्धारकर्ता हुनुहुन्छ हरेकलाई। त्यसैले किनकि जब हामीले माग्छौँ नि, प्रष्टै भनिदिनु भएको छ, यदि तिमीले माग्यौ भने पाउनेछौ, खोज्यौ भने भेट्टाउनेछौ, ढोका ढकढक गर्यौ भने तिम्रो निमित्त उघारिनेछ। कहिले पनि चिन्ता नगर्नुहोस्, तपाईँका यो संसारका सयौं ढोकाहरू बन्द होलान्। यहाँ जानुहुन्छ बन्द हुन्छ, त्यहाँ जानुहुन्छ बन्द हुन्छ, त्यहाँ जानुहुन्छ बन्द हुन्छ। यो संसारको सयौं ढोका तपाईँको लागि बन्द होला, ईश्वर तपाईँको ढोका बन्द हुनुहुन्न, किनकि मेरो भरोसा तपाईँप्रति हो। संसारको ढोका, संसारको सयौं ढोका बन्द छन्, केही फरक पर्दैन, तर ईश्वरको ढोका बन्द हुनुहुन्न। ईश्वरको एउटै ढोका पनि तपाईँको लाइफको लागि, तपाईँको जीवनको लागि आशिषित हुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। किनकि संसारमा त हामी त्यस्तै नै थियौँ। हिजोको दिनमा त हामीलाई कस्तो थियो भन्दाखेरि जब एउटा ढोका बन्द हुन्थ्यो त्यसपछि हाम्रो मनको ढोका पनि बन्द हुन पुग्थ्यो। म केही गर्न सक्दिनँ, म हारेको मान्छे, म अभागी मान्छे, मबाट केही हुँदैन, मैले केही जानेको छैन, मैले केही बुझेको छैन, म केही छैन, म केही होइन, म त तुच्छ मान्छे, मलाई सबैले तुच्छ्याएको व्यक्ति। आफूले आफैलाई के गर्थ्यौँ त? धिक्कार्न सुरु गर्थ्यौँ, आफैले आफैलाई धिक्कार्थ्यौँ। आज म भन्छु, तपाईँहरू जस्तो सौभाग्यशाली, तपाईँहरू जस्तो महान, तपाईँहरू जस्तो शक्तिशाली यो संसारमा कोही पनि छैन।
कोही पनि छैन, कोही पनि छैन। जति शक्तिशाली यो देशको शक्तिशाली भनेको आज शक्तिशाली भनेको यो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, एकदम शक्तिशाली भनेको। तर उहाँले नासरत येशू मसीहको नाममा हुकुम गर्छु, यसको शरीरमा भएको सम्पूर्ण समस्यालाई मसीहमा हट भन्दा हट्नेवाला छैन, हट्नेवाला छैन। जति शक्तिशाली भए पनि दुई चारजना मान्छे हट्नु होला, तर शैतानिकवाला आत्मा हट्नेवाला छैन। तर तपाईँले आज तपाईँ नर्मल, हामी एकदमै नर्मल छौँ, सोझा छौँ, इमान्दार छौँ। हामीले कसै त्यो शैतानिक आत्माहरू लागेको जहाँ पनि छ नि त्यो ठाउँमा गएर येशू मसीहको नाममा हट भन्यो भने त्यो हट्नेछ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरूलाई मैले शक्तिशाली बनाएको छु। आज किन शक्तिशाली बनाउनु भएको छ भन्दाखेरि उहाँको सन्तान भएर त्यो अधिकार हामीलाई दिनुभएको हो। उहाँको केही पनि स्वार्थ छैन। मानिसले त यहाँ हरेक मानिसले स्वार्थमा काम गर्नुहुन्छ, यसले यो दियो भने मैले यो दिनुपर्छ। तर ईश्वरले त मेरा सन्तानहरूलाई निर्दोष बनाएको छु, शक्तिशाली बनाएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। त्यसैले आज महिमाको दिन हो। आज शनिबारको दिनमा हामीले शनिबारको दिनलाई विश्रामको दिन होइन, किनकि ईश्वरले 6 दिनसम्म काम गर र सातौँ दिन मेरो महिमा गर भन्नुभएको छ। आज हामी परमेश्वरको महिमा गर्नको निमित्त यो ठाउँमा भेला भएका छौँ। तपाईँहरूले ख्याल गर्नुहोला, कहीँ किराना पसलमा अथवा कपडा दोकानमा तपाईँले उधारो ल्याउनु भयो भने खातामा चढाएर राख्नुहुन्छ। तपाईँ जहाँ गए पनि के गर्नुहुन्छ नि, तपाईँको यति बाँकी छ, तपाईँले यो कहिले तिर्ने हो? जहाँ पनि हरेक ठाउँमा यही संसारमा हेरौँ त सिस्टम यहीँदेखि नै सिस्टम छ। हो, आज तपाईँहरूले यसरी टाइम दिनुभएको छ नि, यो सबै खातामा लेखेर राख्नु भएको छ ईश्वरले। मलाई मेरो सन्तानले यति घन्टा, यति मिनेट, यति महिना, यति वर्ष समय दिएको छ, सबै परमेश्वरको खातामा जम्मा भएको छ। त्यसैले म यहाँ किन आएँ होला, किन आएको होला, कुन उद्देश्यले आएको थाहा छैन, यत्रो टाइम त बरु बाहिर टाइम दिएको भए हुन्थ्यो होला, यो नसोच्नु होला, किनकि यसको एक एक लेखा परमेश्वरले राख्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। त्यसैले जब हामीले पिता भनेर जान्यौँ नि, त्यो ममा फिल भएको कुरा है, तपाईँहरूमा फिल भयो कि भएन? जब मैले पिता भनेर जाने नि, त्यो दिनबाट यस्ता यस्ता चिन्ह चमत्कारहरू यो हातद्वारा गराउनु भएको छ नि ईश्वरले, मैले कल्पना पनि गर्दिनँ कहिलेकाहीँ। एकजना म्याम आउनु भएको छैन, अस्ति राति 2 बजे घरमा आइपुग्नु भयो। आउनु भएको छ भने उठिदिनु होला, नआउनु भएको भने ठिकै छ। युकेबाट ईश्वरलाई धन्यवाद। ईश्वर म्याम हजुर बस्नु होला, ईश्वरलाई धन्यवाद। युकेको असाध्यै राम्रो म्याम हजुर, हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। युकेको असाध्यै राम्रो हस्पिटलमा नर्स हुनुहुन्छ उहाँ। जब उहाँको उन्नति प्रगति आउन थाल्यो नि, तब उसले एट्याक गर्न सुरु गर्यो, कुनै हालतले म छोड्दिनँ यसलाई, किनकि म योसँग लामो समयदेखि म बसेको छु। मैले यसलाई छोड्नु भनेको मैले यो संसारबाट हार खानु हो। तपाईँले मलाई जति चङ्गाउनुहोस् म छोड्दिनँ। रातिको 2 बजिरहेको छ, रातको 2 बजिरहेको छ, छोड्दैनस्, तेरो इच्छा चाहिँ के छ भनेको यसलाई मैले सिद्ध्याउने हो, कुनै हालतले यसलाई मैले सिद्ध्याउने हो, म बाँकी राख्दिनँ। लामो समयपछि शैतानले हार खाएर के भन्यो भन्दाखेरि, हेर्नु है, हामीलाई कति शक्तिशाली बनाउनु भएको छ भने त्यही भएर गर्व लाग्छ परमेश्वरको काम गर्नलाई।
असाध्यै गर्व लाग्छ। मैले जित्छु भनेर म यहाँ पनि आएँ, तर मैले यहाँ पनि जित्न सकिनँ। मैले आजबाट यसको शरीरमा कहिले पनि आउने छैन। आजबाट म गएँ। जब गयो नि तब नाम मैले बिर्सेँ उहाँको, जे होस् ठिक छ, ईश्वरलाई धन्यवाद। जब गयो, जब उहाँ बोल्न लाग्नुभयो नि, त्यत्रो समय त्यहाँ हरेक कुरा जति पनि क्रियाकलाप जति पनि भयो नि उहाँलाई केही पनि थाहा छैन। जब उहाँ उठ्नुभयो, उहाँ होसमा आउनुभयो, उहाँको हरेक कुराहरू चाहिँ बिस्तारै उहाँ आफूमा आउन सुरु गर्नुभयो नि, मलाई के भयो, म कहाँ गएँ, के गरेँ, बल्ल उहाँलाई के बल्ल होसमा आइसकेपछि जबसम्म उसले काम गरेको थियो नि तबसम्म उहाँलाई केही पनि थाहा थिएन। तर नर्स हुनुहुन्थ्यो युकेमा, तर शैतानले कसरी काम गरेको थियो हेर्नुहोस् त। जब उसले गयो, जिन्दगी आउने छैन परमेश्वरको राज्यमा भनेर हार खाएर गएको छ। अब यसलाई संसारका कुनै पनि मानिस, शक्तिशाली मानिसले उसलाई लखट्न सक्दैन, जो परमेश्वरको सन्तानलाई मात्र त्यो अधिकार छ। हो, त्यसैले हामी शक्तिशाली छौँ। त्यसैले हामी आज त कति उज्याली भएर आउनुभएको, आज त कति रमाइलो लाग्यो मलाई अघि त्यहाँ भेट्ने बित्तिकै पनि, देख्ने बित्तिकै पनि कति उज्यालो फ्रेस भएर आउनुभएको, किनकि परमेश्वरले हो, त्यही भएर ईश्वर हुनुहुन्छ, शाश्वत सत्य हाम्रो परमेश्वर हुनुहुन्छ र उहाँको काम गर्नलाई एक इन्च तलमाथि नगरिकन उहाँको काम गर्ने इच्छा जागिरहेको हुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा कसैले पनि जिन्दगीमा म सक्दिनँ, म यो बिमारबाट म उठ्न सक्दिनँ, मलाई यो बिमारले छोड्दैन, मेरो त यो पुर्खादेखिको बिमारी हो, मेरो त यो जन्मदेखिको बिमारी हो, मेरो त यो बाउबाजेकोदेखिको बिमारी हो, कसैले नभन्नुहोस्। यो बाउबाजेको हुनै सक्दैन, किनकि बाउबाजेले त ईश्वरमा कनेक्ट हुनुभएको थिएन र पो बाउबाजेको भयो त। हामी त ईश्वरमा कनेक्ट भएका छौँ नि। जब यो बत्ती हामीले लाइनमा जोडेपछि म बल्दिनँ भन्न पाउँछ? जसरी पनि बल्नै पर्छ। जबसम्म यो बत्ती बिजुलीमा कनेक्ट हुन्छ तबसम्म जति जे गरे पनि बल्दैन। जब हामी कनेक्ट हुन्छौँ हामी बल्न सुरु गर्छौँ, हाम्रोमा ज्योति आउन सुरु गर्छ। त्यो ज्योतिले शैतानिक आत्मालाई तहस नहस पार्छ। त्यसैले मेरो यो बाउबाजेको देखिको बिमारी मैले कतिको सुन्छु, यहीँ पनि सुन्छु, मेरो त सुगर छ, यो त वंशाणु गुण हो, कहिले पनि जाँदैन। होइन नि, जान्छ, आजबाट जान्छ, गइसक्यो। कुनै पनि बिमारी, कुनै पनि बिमारी यो मन बनाउनुहोस्, गइसक्यो। न बाउबाजेको पालादेखिको छ, न आमाको पालाको छ, कसैको पालाको छैन। अब त हामी ईश्वरको पालाका हौँ, हामी त ईश्वरका पवित्र सन्तान हौँ। त्यसैले यो चिजहरू रहनै सक्दैन, रहनै सक्दैन। मैले आगोमा ग्यासमा बलेको ग्यासमा हात कति कति समय राख्न सक्छु? एकछिन। त्यसपछि पोलेपछि त म आथु आथु भनेर निकाल्नै पर्छ। हो, त्यही नै हो। किनकि त्यसैले ईश्वरले हामीलाई आज यो समयमा हेर्नु त छानी छानी ल्याउनु भएको छ, चुनी चुनी ल्याउनु भएको छ। आऊ मनिर आऊ, उद्धार पाऊ, हे बोझले दबिएका हो, हे तिर्खाएका हो, मनिर आऊ र उद्धार पाऊ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले किनकि ईश्वर भन्नुहुन्छ, मेरा सन्तानहरूलाई म सुख शान्ति समृद्धि दिनको लागि आएँ। म धर्मको होइन, म जातको होइन, म त तिम्रो हृदयमा आज हामीलाई बनाउनु भयो, पवित्र मन्दिर बनाउनु भयो, यो मन्दिरमा उहाँ बास गर्नुभयो र भन्नुहुन्छ म तिम्रो हृदयमा छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। देश विदेशमा रहेर परमेश्वरको काम गरिरहनु भएको छ, उहाँहरूप्रति पनि ईश्वरको भरिपूर्ण आशिष रहोस्। रोग शोक कष्टको आँसु कहिले नआओस्, आँसु आओस् त खुसीको आँसु आओस्, भुइँसम्म खस्न नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भती जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्।
भिसा लागेको छैन, भिसा लागिसक्यो, हैन? कोही अप्ठ्यारोमा पर्नुभएको छ, अप्ठ्यारोबाट परमेश्वरले उतारिसक्नुभयो, हैन? र कोही कुनै बिमारी तपाईँका विदेशमा रहेर पनि कोही बिमारी पर्नु भएको छ भने त्यहाँ पनि आजबाट उहाँलाई परमेश्वरले काम गर्न सुरुवात गरिसक्नुभयो। तपाईँलाई फोन आउँछ, म त आज हल्का भएको छ, मलाई आनन्द मिलेको छ, फोन आउँछ तपाईँले यो विश्वास गर्नुहोस्, किनकि परमेश्वरमा दिन्छु भन्नुभएको छ, 100% दिनुहुन्छ भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी यसै महिमामा उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, शाखा लिडरहरू, केन्द्रीय लिडरहरू, परमेश्वरका आत्मिक सन्तानहरू, म्युजिसियन सर हजुरहरू र आज उपस्थित रहनुभएको हाम्रो परमेश्वरको महिमालाई निहाल्नको लागि उपस्थित रहनुभएको हाम्रो प्रकाश अधिकारी सर हजुर लगायत सबैमा म एकै समानको शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजको यो सुन्दर समयको लागि, यो सुन्दर महिमाको लागि अनि आशीर्वाद, महिमा, उद्धार, चङ्गाई, असल मन, असल सोच गराएर काम गरिरहनु भएको पिता हजुरलाई यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सबैजनाले एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस् अनि भाग छोड, समस्या, बाधा, रुकावट हट भन्नुहोस्, भागिसक्यो। परमेश्वर जो हामीसँगै हुनुहुन्छ, हैन? त्यसैले भन्नुभएको छ, जब परमेश्वर हाम्रो लागि र हाम्रो तर्फ काम गरिरहनु भएको छ भने हाम्रो विरोधी को हुन्छ र? कोही हुन्छ त? कोही पनि छैन हाम्रो विरोधी, हैन? हामीले विरोधीलाई पनि विरोधीको नजरले हेर्दैनौँ। तब परमेश्वरबाट प्रत्यक्ष फल, आशीर्वाद, उद्धार, आनन्द, शान्ति परमात्मा पिताले जसरी बर्सातमा झरी बर्सिन्छ त्यो सम्हालेरै सकिँदैन, त्यस्तै स्वर्गका आशीर्वादहरू, स्वर्गका महिमाहरू, स्वर्गका उद्धारहरू, स्वर्गका शान्तिहरू परमात्माले येशू मसीहमा बर्सात गराइसक्नुभयो। धन्यवाद गर्छु परमात्मा, भइसक्यो, भइसक्यो बोल्थ्यौँ हामीले, हैन? जब भइसक्यो बोल्छौँ, मेरो बच्चाले कति बेला मेरो लागि शब्द बोल्छ र त्यो अनुसार काम गर्न म तयार छु, तिमी तयार बन, तिमीले उद्धार पाइसकेका छौ, धन्यवाद गर, भइसक्यो परमेश्वर भन्नुहुन्छ, हैन? हरेक समय हामी सबैजनालाई कोही कताबाट आएको छौँ, कोही कताबाट आएको छौँ, कोही कालो छौँ, कोही गोरो छौँ, कोही कुन वर्णको छौँ, कोही कुनै समुदायका छौँ, तर जहाँ जस्तो जे भए पनि हाम्रो सबैको उद्धारको स्रोत, प्रेरणाको स्रोत, आनन्दको स्रोत, धनी जीवनको स्रोत, असल मनको स्रोत एउटै पिता परमेश्वर हुनुहुन्छ, हैन? उस परम आत्मा पिताजीलाई जुन दिनबाट विश्वास गर्यौं मनदेखि मेरो जगतलाई बनाउने परमात्मा पिता हुनुहुन्छ, उहाँको पुत्र, उहाँले आफ्नो अधिकार दिएको पुत्र येशू मेरो गुरु अर्थात् प्रभु हुनुहुन्छ। परमेश्वर पिताले येशू प्रभुलाई मरेकोहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मलाई पनि पवित्र जीवन, पवित्र सोच, पवित्र मार्ग, पवित्र विचार, पवित्र धन, पवित्र सङ्गत, पवित्र सम्पत्तिमा र पवित्र सम्बन्धमा र पवित्र जीवनमा जीवित पारिसक्नुभयो भनेर जुन दिनबाट यो मुखबाट बोल्यौँ त्यसै दिनबाट परमपिता परमेश्वरले हजुर हामी सबैजनालाई स्वर्गको पनि त्यो अति अति उच्च स्थान, त्यो पनि पिता परमेश्वरको दाहिने बाहुलीमा संरक्षण गरेर राख्नु भएको छ। यसैमा पनि हाम्रो शिरमा हात राख्नु भएको छ अनि भन्नुभएको छ, तिमीले त्यागौला, तिमीले छोडौला, तिमीले लत्याउला, तिमीले निन्दा गरौला, तर मैले कहिल्यै त्याग्ने छैन मेरो बच्चा, म हमेसा तिम्रो साथमा छु, हमेसा म तिमीसँग छु भन्नुहुने परमात्मा भन्नु मात्र भएन, आज काम गरेर देखाइरहनु भएको छ। यसको लागि नै हजुरलाई अनगिन्ती धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। हैन, परमेश्वरले आज यो महान महिमा, यो महान सत्यता, यो महान शक्ति तपाईँ हामी सबैलाई, म मसीह हुँ, म येशू हुँ, तपाईँको सन्तान हुँ, तपाईँले मलाई हरेक रोगबाट छुटकारा पाउने अधिकार दिनुभएको छ। समाजका सबै निन्दाभन्दा अति उच्च राख्ने, अति उच्च हुने अधिकार दिनुभएको छ। र जसले तुच्छ पारेको छ उसकै अगाडि उच्च रहने अधिकार दिनुभएको छ परमात्मा। त्यो अधिकारलाई येशू मसीहमा प्रकट गरिसक्नुभयो। धन्यवाद गर्छु परमात्मा पिता। भइसक्यो, भइसक्यो हैन। संसारको अगाडि चाहिँ जब आँखाको अगाडि हुन्छ तब मात्रै भयो भन्ने सत्यता त्यो लाग्थ्यो, तर आज ईश्वरीय सत्यता चाहिँ यस्तो, आँखाको अगाडि छैन तर पनि भइसक्यो भन्ने मन गर्नेहरूलाई परमेश्वर पिताले आत्मामा राखेका कुराहरू हाम्रा शरीरका जीवनमा येशू मसीहमा प्रकट गरिसक्नुभयो। त्यसैले त आज न हामीले ईश्वरलाई देखेका छौँ, न हामीले गुरु येशूलाई देखेका छौँ। देखेका छौँ त छैनौँ। मात्र केवल उहाँका मुखबाट निस्केका वचनलाई विश्वास गर्यौँ, नदेखिएको ईश्वरलाई विश्वास गर्यौँ, नदेखिएको गुरुको मुखबाट निस्केको वचनलाई विश्वास गर्यौँ। यो वचन पनि आत्मा हो, देखिँदैन। वचन बोल्ने यो शरीर देखिन्छ, तर यो शब्द आत्मा हो। त्यसैले तपाईँको शरीरमा भएका दुखाइ पनि आत्मा हो। तपाईँको मन जलिरहेको छ भने त्यो पनि आत्मा हो, त्यो जलाउने आत्मा हो। त्यो आत्माका सबै युक्तिहरूलाई चिर्ने, ती आत्माका सबै युक्तिहरूलाई हटाउनलाई परमात्माले उहाँका परम शक्ति तपाईँ हाम्रो जीवनमा येशू मसीहमा प्रकट गरिसक्नुभयो। धन्यवाद गर्छु परमात्मा पिता। भइसक्यो हैन, तपाईँमा सम्भव छ, तपाईँ सक्नुहुन्छ, तपाईँले गर्नुहुन्छ। तपाईँको लागि केही होइन। हाम्रो लागि शरीरको आँखाले हेर्नुहोस् पहाड जस्तो लाग्छ, तर ईश्वरको आत्मिक नजरले हेर्नुहोस् केही होइन। समस्या त केही होइन, किनकि समस्याभन्दा हामी ठुलो, हामीभन्दा हामीलाई रच्ने पिता परमेश्वर ठुलो। के को लागि चिन्ता गर्ने, के को लागि मन कमजोर गर्ने, के को लागि संसारका नराम्रा समाचारलाई लिएर मन कमजोर गर्ने? कमजोर गराउने शब्द शैतानबाट हो, उत्साहित गराउने शब्द डाइरेक्ट सृष्टिको स्रोत पिता परमेश्वरबाट। जुन शब्दले तपाईँको हाम्रो मन बढ्छ नि, त्यो हो ईश्वरको तर्फको वचन। त्यसैले आज परमात्माले भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ, म तिम्रा कष्टहरू, तिम्रो दरिद्रताहरूलाई जान्दछु। म तिम्रा पीडाहरूलाई, तिम्रा कष्टहरू, तिम्रा दरिद्रताहरू, तिम्रा जीवनमा आएका निन्दाहरूलाई म जान्दछु। मैले जान्दछु, मैले बुझ्दछु। हाम्रो मनलाई बुझ्ने यो दुनियाँमा अरू कोही पनि छैन। दुनियाँ त केही तपाईँले मन मिलेर कुरा गर्नुभयो भने पनि फाइदा लिनुहुन्छ, तपाईँले केही कुरा सेयर गर्नुभयो भने पनि फाइदा लिनुहुन्छ, आफै उचाल्नुहुन्छ, आफै थचार्नुहुन्छ। तर परमेश्वर पिताले त्यो थचारिएको, त्यो गिरेको मनलाई उठाउनुहुन्छ, उठाएको उठाइ गर्नुहुन्छ, कहिल्यै गिर्न दिनुहुन्न परमेश्वरले। त्यस्तो ईश्वर, त्यस्तो परमात्मा, त्यस्तो शक्ति त्यस्तो सामर्थ आज पिता परमेश्वरले तपाईँ हाम्रो जीवनमा प्रकट गर्नुभएको छ। त्यसैले भन्नुभएको छ, म तिम्रा कष्टहरू, तिम्रो दरिद्रताहरूलाई जान्दछु, तर तिमी त धनी छौ, किनभने तिमी जगतको मालिक, सृष्टिको स्रोत परमेश्वर, जो तिम्रो पिताजी, तिम्रो जो सारा जगत जसले बनाए उसको तिमी सन्तान हौ। त्यसैले सारा जगत हाम्रो पिताको, यो घाम हाम्रो पिताको, यो जमिन हाम्रो पिताको, यो हावा हाम्रो पिताको, यो सारा बोट बिरुवा हाम्रो पिताको। त्यसै कारण त जो पिताको हो त त्यो सन्तानको, हामी सबको। मेरो सम्पत्ति मेरो सन्तानलाई हुन्छ, त पिताजीको सम्पत्ति हाम्रो हुन्छ। अनि हामी कसरी गरिब छौँ, हामी कसरी कमजोरमा छौँ, कसरी हामी गलत हुन सक्छौँ? संसारको मनुष्यले भन्नुहुन्छ, दोष लगाउनुहुन्छ, त रोगी होस्, त पीडित होस्, त दुखी होस्, तर परमेश्वरले भन्नुहुन्छ तिमी निर्दोष छौ, तिमी पवित्र छौ, तिम्रो जीवनमा भला चङ्गाको आत्माले काम गरिसकेको छ, धन्यवाद गर, भइसक्यो। तिमी रोगी होइनौ, तिमी पीडित होइनौ, तिमी डरमा छैनौ। तिमीलाई डरमा पर्नलाई मैले दासत्वको आत्मा दिएको छैन मेरो सन्तान। त्यो सबै समस्याका दासत्वबाट मैले येशू मसीहमा छुटकारा गराइसके। धन्यवाद पिता, छुटकारा पाइसके, बोल भइसक्यो, काम प्रकट आँखाको अगाडि भइसक्यो। जसरी गुरुलाई देखेनौ, पितालाई देखेनौ, विश्वास गर्यौं, उहाँको कामलाई देख्यौं, त्यस्तै हाम्रो आँखाको अगाडि समाधान नदेखिएको होला, तर विश्वास गरौँ, समाधान आइसक्यो, प्रकट भइसक्यो। परमेश्वर जान्नुहुन्छ उहाँका राज्यमा आएका हरेक आँधी बेहेरीहरूलाई परमेश्वर पिताले थामिसक्नुभयो, हटाइसक्नुभयो। यो निन्दा मेरो निन्दा होइन, हजुरहरू सबैलाई थाहा छ, वर्षौँदेखि हामी साथमा छौँ। न कसैलाई तिम्रो जग्गा हाम्रो नाउँमा गरिदेऊ कहिल्यै भनेका छौँ त हामीले? कहिल्यै भन्छौँ त? तैँले यति पैसा ल्याउनै पर्छ कहिल्यै भन्छौँ त हामीले? कहिल्यै भनेका छौँ त? तर आज जति पनि विरोधका कुराहरू आएका छ, पिता तपाईँलाई धन्यवाद। त्यो हाम्रो लागि होइन, त्यो हामी होइन, त्यो त जसले बोलेको उसैलाई हो। आफूले रोपेको बिउ, धान रोप्छौँ धानै फल आउँछ, कोदो रोप्छौँ कोदो नै फल आउँछ। कोदो रोपेर धानको अपेक्षा गर्नु मूर्खता हो। उखुलाई कुट्नुहोस्, निचोर्नुहोस्, काट्नुहोस्, जे गर्नुहोस् त्योबाट गुलियै आउँछ। तपाईँहरूलाई पनि परमेश्वरले तपाईँलाई जति समस्याले चुटिरहेछ, निचोरिरहेछ, जे गरे पनि तपाईँको मुखबाट सही अङ्गीकार आओस्, सही शब्द आओस्, सही सोच आओस्, तपाईँमा सही मन प्रकट होस् तपाईँमा। तब न्याय गर्ने परमेश्वर हजुर हाम्रै लागि काम गरिसक्नुभयो। धन्यवाद गर्छु परमात्मा पिता, भइसक्यो त हुन सुरु गरिसक्यो। त्यसैले भन्नुभएको छ, म तिमीहरूलाई चिन्दछु जसले आफूलाई ईश्वरको सन्तान हुँ त भन्छ, तर वास्तवमा तिनीहरू होइनन्, जसले तिमीहरूको निन्दा गरेका छन्। मुखले त परमेश्वर भन्छन्, तर कामद्वारा तिनीहरूले इन्कार गर्छन् भनेको यही हो। आज वचन पुरा भएको छ, हैन? हामी ईश्वर भन्छौँ, हामी परमात्मा भन्छौँ, हामी पिताजी भन्छौँ, त उहाँकै वचनलाई प्र्याक्टिकल गर्छौँ भने उहाँकै तर्फका फलहरू, आशीर्वादहरू, उद्धारहरू, आनन्दहरू येशू मसीहमा प्रकट भइसकेको छ। धन्यवाद गर्छु परमात्मा पिता, हजुरको तर्फको महिमा, हजुरको तर्फको आशीर्वाद येशूमा प्रकट भइसकेको छ। त्यसैले परमात्मा भन्नुहुन्छ, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ, भोगिरहेका कष्टहरूसँग नडराऊ, किनभने त्यो क्षणिक आउने हो। समस्या भनेको घरमा आउने पाहुना जस्तै हो। पाहुना आउनुहुन्छ त बाटो लाग्नुहुन्छ, जानुहुन्छ। अस्तितिर धेरैजना पाहुना हाम्रो घरमा आउनुभएको थियो, अब फेरि आज जाँदै हुनुहुन्छ, हैन? समस्या भनेको घरमा आउने पाहुना जस्तै हो, आउनुहुन्छ त जानुहुन्छ, हैन? त्यस्तै समस्या पनि आउँछ त गइसकेको छ, भागिसकेको छ। तर परमेश्वरको आशीर्वाद भनेको, परमेश्वरको महिमा भनेको, हामी एक दुई हप्ता सिन्धुपाल्चोक लगायत विभिन्न जिल्लामा गएका थियौँ। हामी घरको परिवारको सदस्य हौँ। बाहिर जहाँ गए पनि आखिरी हामी कहाँ आउँछौँ त बस्नलाई? हाम्रो घरमै फर्किन्छौँ। त्यस्तै कहिले कहिले आशीर्वादहरू, उन्नतिहरू, उद्धारहरू टाढिएको जस्तो लागे तापनि आखिरी फर्केर आउने र सधैँ रहने हाम्रो जीवनमा ईश्वर पिताको आशीर्वादै हो, परमेश्वर पिताको महिमा नै हो, परमेश्वर पिताको उद्धार नै हो, परमेश्वर पिताको उन्नति नै हो, परमेश्वर पिताको चङ्गाई नै हो। परमेश्वर पिताको तर्फबाट सही सोच, सही मन, सही बुद्धि, सही चेतना नै हो। जब आउँछ नि तब कहिल्यै जाँदैन। बरु हामी मनुष्य कहिले कहिले डुल्न जाउँला, तर ईश्वरको आशीर्वाद आयो त आइसक्यो। परमेश्वर धन्यवाद येशू मसीहमा, हैन? जब असत्य नाच्छ, चम्किन्छ, रमाउँछ, त्यो ढल्छ, त्यो ढलेको ढलै हुन्छ। जब सत्य पनि ढल्छ, तर जब उठ्छ, उठेको उठै हुन्छ, कहिल्यै ढल्दैन। परमेश्वर सत्य हुनुहुन्छ। उहाँमाथि आशा राख्ने, उहाँमाथि भरोसा राख्ने, उहाँका वचनलाई विश्वास गर्ने, उहाँको तर्फबाट चल्नेहरूलाई कहिले कहिले ढलिएला, कहिले कहिले लडिएला, कहिले कहिले मनुष्यको नजरमा पनि गिराउनु होला, तर जिताउने र उच्च गराउने ईश्वरले उठाइसकेपछि उठाएको उठाइ कहिल्यै गिर्न नपर्ने, कहिल्यै लड्न नपर्ने, कहिल्यै कमजोर हुन नपर्ने, कहिल्यै पनि डराउन नपर्ने राज्यमा परमात्माले तपाईँ हामीलाई खडा गराइसक्नुभयो। भइसक्यो परमात्मा पिता, भइसक्यो। जब भइसक्यो बोल्छौँ, भइसकेको काम कसले गर्नुभयो त? परमेश्वरले गर्नुभयो। त्यसैले एक दिन एउटा घरमा आगो लागेछ, आगलागी भयो। आगलागी हुँदै गर्दा त्यो आगलागीलाई देख्ने एउटा बाँदर रहेछ अनि एउटा चरा रहेछ। बाँदरले पनि आगलागी भएको देख्यो, चराले पनि आगलागी भएको देख्यो। त बाँदरले के गर्यो भन्दा आगलागी भएको देख्दा हाँस्दै बस्यो, रमाउँदै बस्यो। तर चराले चाहिँ के गर्यो, त्यो घरमा आगलागी भएको देखेर उसलाई चिन्ता लाग्यो। तब उसले चुच्चामा खोलामा गएर पानी ल्याउँदै त्यो आगोलाई निभाउँछु भन्दै जाँदै चुच्चोमा पानी ल्याउँदै निभाउँछु भन्दै लाग्दाखेरि अनि त्यस पछाडि बाँदरले उसलाई खिसी गर्यो, तेरो चुच्चोमा लिएर आएको पानीले पनि काहीँ नपाएर यो आगलागी निभ्ला त, कस्तो लाज मर्नु कुरा, यति एक थोपा पानीले यत्रो आगोलाई निभाउला त भनेर खिस्सा हाँसेर उसले खिसी गर्यो। तर त्यो चराले चाहिँ के गर्यो, त्यो घरमा आगलागी भएर धन जनको नष्ट भएको, नाश भएको देख्न नसकेर म प्रयत्न त गर्छु भनेर उसले के गर्यो, त्यो आगो निभाउनको लागि चुच्चोमा पानी ल्याउँदै त्यो आगलागी भएको घरमा हाल्दै गर्यो। गर्दै गर्दा त्यो बाँदरले यति खिसी गर्यो, यति खिसी गर्यो, यति उसलाई उडायो, यति हाँसो गर्यो, यति मजाक बनायो उसले। तब चराले त्यो बाँदरलाई भन्यो, होला बाँदर दाइ, मैले यो चुच्चामा ल्याएको पानीले यो घरको आगो त ननिभ्ला होला, तर अन्त्यको समयमा यो आगो लागि हुँदाखेरि हेरेर मजाक गरेर उडाएर खुच्चिङ भयो भनेर, ठिक्क भयो भनेर हेरिरहेका छौ तिमीले, त तिम्रो त्यो न्यायको दिनमा तिमी दोषी ठहरिनेछौ। तर मैले प्रयास गरिरहँदा यदि आगै ननिभे पनि तैँले प्रयास गरेको थिइस्, तैँले यो आगो निभाउनलाई सहायता गरेको थिइस् भनेर मैले त्यति बेला न्यायको समयमा मैले न्याय पाउनेछु होला। अहिले म असफल देखिउँला, तर न्यायको समयमा म आगो निभाउने मध्येमा पर्छु। तिमी चाहिँ लागिरहेको आगोलाई लिएर मजाक गरेर उडाएर खिसी गरेर हैन एकदमै ठिक्क भयो भनेर बस्ने मध्येमा पर्नेछौ। न्यायको दिन छ, जोर गर्छौँ, त्यसको प्रतिफल हामी आफैले भोग्नेछौँ भनेर चराले बाँदरलाई जवाफ दियो। त्यस्तै हैन, कहिले कहिले जीवनमा नसोचेको आगोहरू लाग्छ, नसोचेको तरिकाले। मैले सोचेको थिएन मेरो घर परिवारमाथि यस्तो आगो लागि हुन्छ भनेर, मैले सोचेको थिएन मेरो विवाहको जीवनमा यस्तो आग लागि हुन्छ भनेर, मैले सोचेको थिइनँ मेरो व्यक्तिगत जीवनमा यसरी आगो लागि हुन्छ भनेर। तर परमेश्वर पितालाई धन्यवाद, आज यो आग लागि गराउनु भएको छ, किनकि परिवारले नराम्रो देखोस्, जनहरूले नराम्रो देखोस्, सबैले नराम्रो देखोस् भनेर आज आगो त लगाउनु भएको छ, तर त्यो आगो निभाउने ईश्वर मसँगै हुनुहुन्छ, मसँगै हुनुहुन्छ, मेरो लागि हुनुहुन्छ। त्यो ईश्वरको सामर्थ्य मेरो लागि छ भने मलाई विरोध गर्ने, मलाई निन्दा गर्ने, परमेश्वरले पटक पटक भन्नुभएको छ, मेरो बच्चा निन्दाहरूसँग विरोधीहरूसँग नडराऊ, किनकि विरोध गर्नेहरूको लागि नोक्सानको लक्षण हो, विनाशको लक्षण हो, तर विरोधमा पर्नेहरूको लागि उन्नति, तरक्की र आशीर्वादको प्रत्यक्ष लक्षण हो। परमेश्वरले भन्नुभएको छ। मेरो पिताजीले काम गरिरहनु भएको छ। होला संसारले गिराउनु होला, संसारले गलत भन्नु होला, जानेर त मैले आजको दिनसम्म गल्ती गरेको जस्तो लाग्दैन। म हरेक समय ईश्वरमै रहेको हुन्छु, न म अनावश्यक कामले बजार गएको हुन्छु, न म अनावश्यक कुराहरू कोहीसँग गरेको हुन्छु। मैले हमेसा मेरो मन ईश्वरमा रहेको हुन्छ। टाइम हुन्छ त ईश्वरसँगै हुन्छु। हरेक समय मेरो समय भनेको परमेश्वरमै रहन्छ। जब ईश्वरमा रहेको हुन्छु मलाई एउटा सानो पनि गल्ती गर्न डर लाग्छ, किनकि मलाई थाहा छ मेरो पिताले देखाउनु भएको छ न्यायको दिन कस्तो छ, परमेश्वरले हामीलाई के को लागि पठाउनु भएको मलाई प्रत्यक्ष थाहा छ। त्यसै कारणले आज कसैले दोषी भन्दैमा पक्कै पनि पिता संसारले दोषी ठहराउनु होला, संसारले गलत भन्नु होला, तर पिता तपाईँको नजरमा म निर्दोष छु। तपाईँले भन्नुभएको छ तिमी निर्दोष छौ, तिमी पवित्र छौ, तिमी जगतको ज्योति हौ, हैन, तिमी संसारको नुन हौ, तिमी डाँडामा बसालिएको सहर हौ। कसले भन्नुभएको छ त? पिता परमेश्वरले। परमेश्वरको वचनमा परमेश्वरको महिमा गर्दै गर्दा बाहिरबाट त धेरै निन्दाहरू खेपेर आएका थियौँ, तर घरभित्रैबाट यस्तो आउला भन्ने मैले सोचेको थिएन परमात्मा। तर यसको पनि लेखा हजुरलाई थाहा छ, यसको पनि न्याय हजुरलाई थाहा छ, हजुर जान्नुहुन्छ। त्यसैले परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भन्नुभएको छ तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराओ, हेर। परमेश्वरले भन्नुभएको छ हेर। केलाई हेर्ने हामीले? परमेश्वरले गरेको कामलाई हेर्ने, परमेश्वरले दिनुभएको चङ्गाईलाई हेर्ने, परमेश्वरले गर्नुभएको उद्धारलाई हेर्ने, परमेश्वरले दिनुभएको महिमालाई हेर्ने, परमेश्वरले दिनुभएको जीवनलाई हेर्ने। त्यसैले ईश्वरले भन्नुभएको छ हेर। अनि शैतानले पनि भन्छ हेर, डामाडोल हेर त, सबै सिद्धियो तेरो, सबै रित्यो तेरो। म डराउँदै डराउँदै बस्छु, कदम कदममा डराउँछु। म के डराउँछु भने गलत गर्नलाई म डराउँछु। तर जब सही गर्छौँ भने सहीको प्रमाण पनि दिने परमेश्वर साथमै हुनुहुन्छ। परमेश्वर टाढा हुनुहुन्न, न्यायको दाता ईश्वर साथमै हुनुहुन्छ। परमेश्वर हरेक समयमा न्याय दिनको लागि, हाम्रा शिरहरू उच्च पार्नको लागि, हाम्रा मनहरू उच्च पार्नको लागि, हामीलाई हरेक आनन्द उत्सवमा आनन्द उत्सवलाई मनाउनको लागि हरेक समय काम हाम्रो जीवनमा गरिरहनु भएको छ। त्यसैले भन्नुभएको छ, हेर दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको होला, तर तिमीहरूलाई दसैँ दिन कष्ट होला, तर तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीहरूलाई जीवनको मुकुट दिइसकेको छु। मृत्युसम्मै पनि विश्वासमा बढ, मृत्युसम्मै पनि सही कुरालाई विश्वास गर, सही वचनलाई विश्वास गर, सही तरिकालाई विश्वास गर, सही आनन्दलाई विश्वास गर। अनि यो आनन्द शान्ति उद्धार दिने परमेश्वर म तिम्रो पिता, मलाई विश्वास गर। संसारका हालत, संसारका निन्दा, संसारका कष्टहरूलाई तिमीले विश्वास नगर। त्यो आउँछ त भागिसकेको छ, त मेरो महिमा आउँछ त सधैँभरि रहिरहेको छ। त्यसैले तिमीले हरेक समय के गर त, मलाई पुकार गर, म तिम्रा पुकारहरूलाई जवाब दिइरहेको छु। तिम्रा सबै पुकारहरूलाई, तिम्रा सबै बिन्तीहरूलाई, तिम्रा सबै प्रार्थनाहरूलाई सम्बोधन गरेर डर थियो भने ह्यापको आत्मामा, कमजोर थियो भने मजबुत गराउने तरिका, अशान्ति मन भएको थियो भने मनलाई शान्ति गराउने तरिका मैले प्रकट गरिसकेको छु। हेर त बच्चा, तिमीलाई मैले कस्तो उद्धारमा राखेको छु। हेर त सन्तान, तिमीलाई मैले कति आनन्द दिएको छु। हेर त सन्तान, तिमीलाई मैले कसरी उद्धार गरेको छु। परमेश्वर भन्नुहुन्छ, मृत्युसम्मै पनि विश्वासी हो र मैले तिमीलाई जीवनको मुकुट दिन्छु। मर्नै परे पनि पिता तपाईँकै साथमा, तपाईँको योग्यतामा हामी फेरि मर्दैनौँ, हामी बदलिन्छौँ। किनभने संसारको जीवनमा हामी संसारबाट जाने समयमा संसारिक जो ईश्वरमा ग्रहण नगर्नुहुनेलाई मर्ने बेलामा नर्कको मालिक यमराज आउँछ संसारिकहरूलाई लिनको लागि। तर हामी यो संसारबाट बिदा भएर जाने समयमा हाम्रा गुरु येशू मसीह स्वर्गबाट आउनुहुन्छ, साथमा स्वर्गदूत पनि। हाम्रा गुरु स्वर्गमा हुनुहुन्छ र हामी आज जिउँदा येशू मसीह उहाँको स्थानमा आज यो संसारमा काम गरिरहेका छौँ। त संसारलाई लिनलाई नर्कको मालिक लिन आउँछ, नर्कको मालिक लिन आएर स्वर्गमा जान देला? ऊ आफू त गएको छैन भने उसको फलोवर्सलाई, उसलाई पछ्याउनेलाई पनि उसले स्वर्ग कसरी लान सक्छ र? तर हाम्रा गुरु येशू मसीह स्वर्गमा हुनुहुन्छ, जो पिता परमेश्वरको दाहिने बाहुलीमा हुनुहुन्छ। त हामी बदलिने बेलामा, हामी यो संसारलाई छोडेर जाने बेलामा हाम्रा गुरु आउनुहुन्छ अनि कुनै बाधा बन्धनबाट, कुनै बाधा बन्धनमा नपरिकन सजिलैसँग कपडा फेरेर, जसरी पुरानो शरीरलाई छोडेर नयाँ शरीर जसरी गुरुले धारण गरेर जानुभयो, त्यस्तै शरीरमा हामी डाइरेक्ट स्वर्गमा गुरुको साथमा र स्वर्गदूतको साथमा स्वागत गर्दै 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 हामी स्वर्गमा जानेछौँ। त्यसैले मृत्युको खिल पनि नष्ट भइसकेको छ। त्यसैले पाउलले भन्नुभएको छ, ए मृत्यु, तेरो खिल कहाँ? तेरो खिललाई पनि, मृत्युलाई पनि, त्यसको खिललाई पनि हटाउनको लागि हाम्रा गुरु येशू मसीहले आफ्नो जीवनको बलिदान दिनुभएको छ, जसको कारण आज तपाईँ हामीले जीवन पाएका छौँ। जीवित ईश्वर, जीवित गुरु। संसारका गुरुहरू आउनुभयो, मरेर जानुभयो, तर हाम्रा गुरु आउनुभयो, मरेकोबाट 3 दिनमा जीवित परमेश्वरले पार्नुभयो। त जीवित भइसकेपछि कहिल्यै पनि मर्न नपर्ने र उहाँको साथमा विश्वास गर्नेहरूलाई पनि कहिल्यै मर्न नपर्ने जीवनमा जीवित पारेर जीवित वचन तपाईँ हाम्रो जीवनमा येशू मसीहमा प्रकट गरिसक्नुभयो। धन्यवाद पिता भइसक्यो। यो सामर्थ्य हो, यो योग्यता हो, सच्चाइमा आएको फाइदा। आज चङ्गाई पाएँ, सिद्धियो रित्यो भयो सिद्धियो होइन। तपाईँ आउनुभयो, ग्रहण गर्नुभयो, हाम्रा गुरु येशू मसीहलाई चेलाहरूले भनेका थिए, हे प्रभु, हे गुरु, तपाईको नाममा त सारा भूतहरू पनि नष्ट हुँदा रहेछन्, भाग्दा रहेछन्। तपाईको नाममा त संसारका सारा रोग, कष्ट, बिरामी, निन्दाहरू पनि हट्दा रहेछन् भनेर गुरुको साथमा आउँदा गुरुले भन्नुभयो, हो, मेरो नाममा त्यो सामर्थ्य अधिकार छ, यतिमा खुसी भौ। यो शरीर छौन्जेलको मात्र सम्बन्ध हो, तर हाम्रो पिता परमेश्वर शरीरमा छँदा पनि, यो शरीर नहुँदा पनि हाम्रो पिता परमेश्वर पिता परमेश्वर नै हुनुहुन्छ। त्यो ईश्वरलाई विश्वास गरेको हामीले। त्यसै कारणले आज पिता परमेश्वरले तपाईँ हामीलाई यस्तो स्वर्गको राज्यमा राखेर जति वचनबाट मन उठ्दै गयो, तपाईँले भला चङ्गा र सबै क्षेत्रमा आशीर्वाद पाइसक्नुभयो। जाँचेर हेर्नुहोस्, प्र्याक्टिकल गरेर हेर्नुहोस्, सही कुरा बोलेर हेर्नुहोस्, सही कुरा सोचेर हेर्नुहोस्, सही कुरा मनमा राखेर हेर्नुहोस्। परमेश्वरले भन्नुभएको छ, हेर, सही कुरा, सही वचन, सही अङ्गीकार, सही वचनको कार्य प्रकट येशू मसीहमा भइसक्यो। धन्यवाद पिता, भइसक्यो। यो सामर्थ्य, यो अधिकार, यो महिमा, यो उन्नति, यो आशीर्वाद जगतका मालिक पिता परमेश्वरले हजुर हाम्रो जीवनमा दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। यिनै पिताका सामर्थ्य वचनले सबैको मन कति पनि नगिराउनु होला। कसैले आफ्नो स्वार्थ पूर्ति गर्न कसैलाई नङ्ग्याउँदैछ भने जान्नुहोस्, उहाँ आफै नाङ्गिरहनु भएको छ। मैले हिजो पनि भनेको थिएँ, मैले कसैलाई हिलो छ्याप्छु भने पहिले मेरो हातमा हिलो लाग्छ। मैले कसैको घरमा कसैलाई जलाउँदैछु भने तपाईँले सलाईको काँटीलाई हेर्नुहोस्, जब सलाईको काँटीलाई कोर्नुहुन्छ हैन, कोरिसकेपछि पहिले आफू जल्छ अनि अरूलाई जलाउँछ। कसैले तपाईँ हाम्रो उन्नतिलाई देखेर जलिरहनु भएको छ भने, हामीलाई जलाउन खोज्नु भएको छ भने पहिले उहाँ जल्नु भएको छ भन्दै परमेश्वरको वचनमा उत्साहित रहनुहोस्। परमेश्वरमा कहिले पनि कमजोर नहुनुहोस्। परमेश्वरमा सधैँ अगाडि बढ्नुहोस्। परमेश्वरका सत्य वचन अनुसार अगाडि बढ्दै जाँदा प्रतिफल पनि परमेश्वरले दिइसक्नुभयो भन्दै यहाँहरू सबैलाई परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद महिमा मिलिसक्यो। र आजको यसै महिमालाई यति सुन्दर तरिकाले, यति उत्साहित तरिकाले प्रस्तुत गर्नुहुने हाम्रो परमेश्वरको असाध्य आत्मिक सन्तान, आज्ञाकारी सन्तान, हाम्रो परमेश्वरमा सधैँ अडा खडा रहेर हरेक दुःख सुखमा साथ दिनुहुने परमेश्वरको आत्मिक सन्तान हाम्रो राजेन्द्र जीसी सर हजुर, पुनम म्याम हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिसकेको छ भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्दछु। धन्यवाद गर्छु पिता येशू मसीहको नाम।